वचनमा हामी प्रवेश गर्नेछौँ। हामीले हेरिरहेको छौँ लिभिङ the overflow life, भरिएर पोखिने जीवन। आमेन। भरिएर पोखिने जीवन जिउनु भन्ने कुरा हामी हेरिरहेको छौँ। स्पेसली यो बाइबलको एउटा मेन भर्स चाहिँ यूहन्ना 10:10, जोन 10:10। त्यहाँनिर तपाईँले जब हेर्छौँ, येशूले के भन्नुभयो? चोर त चोर्न, मार्न र नाश गर्नको लागि आए, तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको जीवन। हालेलुया। प्रशस्त जीवन चाहिँ ओभरफ्लो, लाइफ अफ ओभरफ्लो, भरिएर पोखिने जीवन हो। सो हामीले लास्ट विक हामीले हेर्दै थियौँ अनि हामी भरिनु चाहिँ बाइबलले के भनेको छ भन्दै गर्दा पहिलो चाहिँ हामी आत्मामा भरिन जरुरी छ। हालेलुया। आत्मामा भरिन जरुरी छ अथवा आत्माद्वारा भरिन जरुरी छ। सो हाम्रो कुनै पनि जीवन चाहिँ एम्टी जीवन छ भने चाहिँ एम्टी जीवन चाहिँ देख्दै गर्दाखेरि शैतानले आमेन भन्छ, परमेश्वरले भन्नुहुन्न। किनकि एम्टी जीवन चाहिँ शैतानले मन पराउँछ, एम्टी जीवनलाई चाहिँ शैतानले जे पनि गर्न सक्दछ। तर जब भरिएको जीवन हामी जिउँदछौँ त्यतिखेर चाहिँ त्यो चाहिँ परमेश्वरको इच्छा र योजना हो। हालेलुया। सो अब चाहिँ आत्मामा भरिने या आत्माले भरिने चाहिँ यो चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको योजना हो। सो बाइबलमा जब हामी हेर्दछौँ के भने जब योएलको पुस्तकमा हामी हेर्दछौँ त्यहाँनिर के भन्छ, अन्तको दिनमा म यस्तो गर्छु। योएल 2:28 तपाईँले हेर्नुभयो भने अन्तको दिनमा म मेरो आत्मा पठाउँदछु, तिमीहरूको छोराछोरीमाथि, स्त्री पुरुष दुवैमाथि म मेरो आत्मा पठाउँछु। अनि के हुन्छ, उनीहरू भरिन्छ अनि भरिएर पोखिन्छ। पोखिँदै गर्दा उनीहरू के गर्छ, अगमबाणी बोल्न थाल्दछ। सो त्यो कुरा चाहिँ आएर प्रेरित 2 अध्यायमा हामी देख्दछौँ। तपाईँले त्यही रिपिट भएको होस् के भने 16, 17, 18, 19 तपाईँले त्यहाँनिर पढ्दै जानुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। जब तर के भने यो घटना एक्ज्याक्ट घटना घटेको चाहिँ तपाईँले प्रेरित 2 अध्यायकै 1, 2, 3, 4, 5 सम्म जब तपाईँले पढ्नुहुन्छ, 4 सम्म पढ्दा या 5 सम्म तपाईँले पढ्दाखेरि तपाईँले के पाउनुहुन्छ, पवित्र आत्मा उनीहरूमा चाहिँ आगोका जिब्राहरू जस्तो भएर उनीहरू टाउकोमा आएर बसेको छ अनि उनीहरू आत्माले भरिएको छ अनि उनीहरू अन्य भाषा बोल्न लागेको छ। अनि त्यहाँदेखि उनीहरूले अन्य भाषा बोल्दै गर्दा मानिसहरूले देखेको छ, थाहा गरेको छ। हालेलुया। ओभरफ्लो लाइफ चाहिँ कहिले पनि हिडन लाइफ हुँदैन। ओभरफ्लो लाइफ चाहिँ मान्छेले देख्छै देख्छ। आमेन। हालेलुया। तपाईँ एम्टी लाइफ अथवा आधीले भरिएको जीवन तपाईँले जिउँदै हुनुहुन्छ भने तपाईँ हिडन रहन सक्नुहुन्छ, तपाईँ लुकेर बस्न सक्नुहुन्छ, तर आत्माले भरिएको जीवन चाहिँ कहिले पनि लुक्न सक्दैन। त्यो चाहिँ बाहिर निस्किन्छै निस्किन्छ। त्यसले चाहिँ के भने ख्रिस्टको बारेमा प्रचार गर्न मनपर्छ अथवा के उसले जे पाएको छ त्यो कुरा चाहिँ मान्छेलाई बाँड्न मनपर्छै मनपर्छ। त्यो चाहिँ के ओभरफ्लो चाहिँ तपाईँले बन्द गरेर तपाईँले रोक्न सक्नुहुन्न। हालेलुया। तपाईँले जब तपाईँले हेर्नुभयो भने पानीलाई हेर्नुभयो भने पानी चाहिँ कहिले पनि स्क्विज हुँदैन। सुन्नुहोस् है, सबै कतिवटा कुराहरू सबै मेटलहरू या के भन्ने तपाईँले हेर्नुभयो भने फलमहरू सबै जेसुकै होस्, अरू अरू कुरा चाहिँ निचारिन्छ, थिचिन्छ, तर तपाईँले पानीलाई चाहिँ कहिले पनि थिच्न सक्नुहुन्न। हालेलुया। यो खोला चाहिँ बग्छ, यो खोलालाई चाहिँ तपाईँले थुनेर राख्न सक्नुहुन्न। तपाईँले यहाँनिर के गर्नुहुन्छ, यो हामी के गर्छौँ, तपाईँले इक्जामको लागि तपाईँले टायरमा, गाडीको टायरमा तपाईँले पम्प लाउनु भयो भने, ग्यास लाउनु भयो भने, त्यो एयर लाउनु भयो भने, लगाएको लगा गऱ्यो भने त्यसको लिमिट चाहिँ कति हो, 35। इक्जाम्पलको लागि हाम्रो के भने गाडीको नर्मल के हो लिमिट 30 to 35 हुन्छ साधारण गाडीको। अनि 35 लिमिट हो, 35 लिमिट लगायो भने पनि के हुन्छ, त्यहाँनिर अझ धेरै हावा थपिन सकिन्छ। हालेलुया। अब सुन्नुहोस् है, तपाईँले फलमलाई पनि तपाईँले हेर्नुभयो भने कुचाउन सक्नुहुन्छ, निचारेर तपाईँले एउटा ठुलो फलमलाई तपाईँले सानो बनाउन सक्नुहुन्छ। तपाईँले छोरीहरू, दामी दामी छोरीहरू तपाईँले देख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ कुचाएर, ठुलो फलमलाई कुचाएर चाहिँ सानो बनाएको एकदम बहुमूल्य हुन्छ। तर तपाईँले पानीलाई चाहिँ तपाईँले कुच्याउन सक्नुहुन्न। जुन कुरा तपाईँमा आएको छ, तपाईँभित्र पसेको छ, त्यो चाहिँ भरिँदै गर्दाखेरि त्यो पोखिँदै पोखिन चाहिँ तपाईँले पोखिएको कुरा चाहिँ तपाईँले कहिले पनि लुकाएर बिर्को लगाएर तपाईँले राख्न सक्नु नै हुन्न। त्यो पोखिन्छै पोखिन्छ। तपाईँले केही न केही कुरा गर्न, ख्रिस्टको लागि गर्न, केही कुरा तपाईँले पाएको कुरा बाँड्न तपाईँलाई मनपर्छै मनपर्छ। म जब के भने बाइबल स्कुल गएँ 2011मा, बाइबल स्कुल एक महिनाको बाइबल स्कुल गएँ। अनि त्यो बाइबल स्कुलमा मैले कहिले नसुनेको कुराहरू सुनेँ। अनि त्यो समयमा पहिलोचोटि परमेश्वरको आत्माले यति मजाले मलाई भरेको थियो। अनि त्यो समयमा मैले पवित्र आत्माको ब्याप्टिजम पनि पाएँ, आत्माले भरिए पनि। त्यो समयमा के भने घन्टौँ प्रार्थना पनि बित्यो, महिनाभरि के भने परमेश्वरको वचन सुनिरहेको छ, यति मजाको एटमोस्फियर छ, यति साह्रो त्यो आत्माले भरियो। अनि त्यहाँदेखि त्यो कुराले भरियो, वचनले, आत्माले त्यो कुरा भरियो। त्यहाँदेखि बाहिर निस्केर आउँदै गर्दाखेरि म चाहिँ के भने चुप लागेर बस्न सकिनँ। सुन्नुहोस् है, अब धेरैजनाले यो कुराले के भने कन्ट्रोल गर्न नसकेको कारणले त चर्चमा मान्छेले पुलपिटमा ठाउँ माग्छ। That's okay, केही छैन कसैले माग्दाखेरि, तर माग्नु पनि केही छैन, तर नदिनु अधिकार चाहिँ पास्टरको। हेलो पास्टरले नदिनु पनि सक्छ। अनि बेस्ट चाहिँ नमागेको राम्रो, किनकि पोखिने बग्ने समय के भन्ने ठाउँ चाहिँ अरू पनि छ। हेलो। अब सुन्नुहोस् है, म चर्चमा आएँ, चर्चमा मलाई के भने कसैले केही पनि दिएन, that's okay, साधारण विश्वासी भएर बसिरहेको। तर म चर्चमा साधारण विश्वासी हुँदै गर्दा फेरि नि ममा यस्तो यति धेरै पोखिरहेको छ, अब यसलाई म के गरौँ? अब मैले के गर्न थालेँ, अन्य जातिलाई सुसमाचार प्रचार गर्न थालेँ। त्यो अन्य जातिलाई सुसमाचार प्रचार मात्र होइन, अन्य जातिलाई चाहिँ अब मैले के पाएको छु, पवित्र आत्माको कुरा पाएको छु। अब मेरो साथीहरू छ, साथीहरूलाई वरिपरि राखेर चाहिँ के अरे अन्य जाति हो, तर मैले पवित्र आत्माको विषयमा प्रचार गर्न थालेँ। हेलो। कता न कता त पोखिनु पर्यो नि त। पहिला चाहिँ एउटा के भने लाटा जस्तो नबोल्ने मान्छे, अब के कुराले भरिएको छ, त्यो कुरा निस्किँदैछ, त्यो कुरा चाहिँ म थुनेर राख्न सकेकै छँदै छैन। हेलो। सो जब परमेश्वरले भरिनुहुन्छ, त्यो भरिएको कुरा चाहिँ बाहिर निस्किन्छै निस्किन्छ। मान्छेको अगाडि मान्छेले देख्छै देख्छ। हुन सक्छ के अब तपाईँले भन्दै नहिँडौला, तर तपाईँले जब जब बगेको चाहिँ मान्छेले देख्छ, हो त्यो त्यतिखेर थाहा गर्नु यो यसमा चाहिँ केही डिफ्रेन्स छ, यो व्यक्तिमा चाहिँ केही कुरा छ, यो व्यक्तिमा चाहिँ केही कुरा बगिरहेछ, अब चेन्जेस छ, अरूभन्दा भिन्दै भिन्दै छ, मान्छेले भन्न थाल्छ। मान्छेले तपाईँको अगाडि नभने उनीहरूले नोटिस गर्छ समथिङ केही डिफ्रेन्स छ, किनकि तपाईँ भरिएर पोखिँदै हुनुहुन्छ। आमेन, हालेलुया। अब सुन्नुहोस् है, यहाँनिर तपाईँले के पाउनुहुन्छ, इजेकियल के भने 47 को 1-5, अस्ति हामीले पढेकै, हामीले एक दुईवटा हामीले स्किप गरेको थियौँ, यसलाई हामी अब कन्टिन्यू पढ्नेछौँ 5सम्म, 47 को 1-5सम्म इजेकियल यसरी भन्छ, तब ती मानिसहरूले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सघारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापेसम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले 1000 नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न। तब तिनले 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौड्न नसक्ने गहिरो भएको थियो, वरपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। हालेलुया। सुन्नुहोस् ल, यहाँनिर के हुँदैछ, परमेश्वरले दर्शन देखाउँदै हुनुहुन्छ, एउटा दर्शन देख्दैछ। अनि यो दर्शनमा चाहिँ के हुँदैछ, एउटा मन्दिरबाट भएर पानी बाहिर निस्किँदैछ, पानी बगिरहेछ, एउटा नदी बगिरहेको छ। अनि त्यो नदीमा चाहिँ के गर्छ, त्यो एउटा मान्छेले लिएर चाहिँ उसलाई अगाडि लाँदैछ ले नदीभित्र। अनि उता के भन्छ, अलिकति अगाडि गयो, गोलीघाटामा पुग्यो, अन्त फेरि पनि उसले के गर्दैछ, 1000 हात नाप्यो। अन्त फेरि अलिकति पर जाँदा फेरि त्यसमा जाँदा फेरि गुडा गुडासम्म आएको छ।
अनि त्यहाँदेखि फेरि पनि उसले नापेको छ, त्यहाँदेखि फेरि कम्मरको छ, अनि फेरि पनि उसले नापेको छ, त्यहाँदेखि चाहिँ ऊ डुब्ने भएको छ, ऊ चाहिँ पौडिन सक्ने त्यो ठाउँमा अब चाहिँ ऊ हिँड्न सक्ने छैन, ऊ चाहिँ पौडिन सक्नेमा पुगेको छ। हालेलुया। यो चाहिँ पवित्र आत्माको भरपुरीको कुरा गरेको। परमेश्वरले हामी चाहिँ गोली जति होइन, चर्चमा आयो, प्रेज the Lord, उफ्रियो, ताली बजायो, त्यति गयो, त्यति मात्र होइन। तर परमेश्वर चाहनुहुन्छ हामी चाहिँ पूर्ण तरिकाले डुबेको, पूर्ण तरिकाले भिजेको त्यो ठाउँमा पुगेको, जुन ठाउँमा चाहिँ हामी हिँड्न सक्दैनौँ तर पौरिनुपर्छ। हालेलुया। जुन ठाउँमा चाहिँ के भने हाम्रो बलले काम गर्दैन, सिम्पल पानीले मात्र काम गर्दछ। परमेश्वरले के गर्छ, त्यो व्यक्तिलाई अगाडि के भने यो इजिकेललाई अगाडि लगेको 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 गरेर जबसम्म ऊ चाहिँ के भने पौरिन सक्ने ठाउँमा लियो, जबसम्म ऊ चाहिँ डुब्ने ठाउँसम्म लिएको छ, तबसम्म यो व्यक्ति रोकेको छैन। हाम्रो विश्वासी जीवन समटाइम्स हामी के गर्छौँ, एउटा घुँडासम्म हामीलाई आउँछ, अनि त्यहाँदेखि हामीलाई के हुन्छ, एकदम मजा लाग्छ, प्रेज the Lord, आज कस्तो दामी हो, त्यसमा होइन। हालेलुया। हामी त्यो इन्जोय गर्छौँ, तर परमेश्वर चाहनुहुन्छ त्योभन्दा हामी अझ धेरै गएको, हाम्रो कम्मरसम्म त्यति मात्र होइन, परमेश्वर चाहनुहुन्छ अझ धेरै गहिराइमा गएको, अझ धेरै अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। अनि आत्माको भरपुरीमा पूर्ण रूपले भिजेको, पूर्ण रूपले डुबेको परमेश्वर चाहनुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँ चाहिँ नि आत्मामा डुब्नको लागि चाहिँ तपाईँ एकैतालमा डुब्न सक्नुहुन्न। एउटा प्रोसेस देखाइरहेको छ। पहिला अलिकति डुबेको छ, त्यति फेरि अलिकति गएको छ, अलिकति गएको छ, त्यहाँदेखि डुबेको छ। सुन्नुहोस् है, पवित्र आत्मा धेरैजना मान्छे चाहिँ गल्ती गर्ने चाहिँ के भने ब्याप्टिजम, पवित्र आत्माको ब्याप्टिजम पायो अनि उसलाई चाहिँ के लाग्छ, यस I receive it, मैले ग्रहण गरिसकेँ, it is enough. सुन्नुहोस् है, तर पवित्र आत्मामा ब्याप्टिजम र आत्माको भरपुरीमा हिँड्नु चाहिँ डिफ्रेन्ट हो। हालेलुया। पवित्र आत्माको ब्याप्टिजम पाउनु र त्यो भरपुरीमा ओभरफ्लोमा हिँड्नु चाहिँ धेरै भिन्नता छ। किनकि ब्याप्टिजम चाहिँ तपाईँले के भने मा जानुभयो भने कम्मर कम्मरसम्म पनि तपाईँले ब्याप्टिजम लिन सक्नुहुन्छ। हालेलुया। तपाईँले कम्मरसम्म आयो भने तपाईँ थचक्कै बस्नुभयो भने डुबेर फुत्तै बाहिर निस्किनुहुन्छ। पिता पुत्र पवित्र आत्माको नाममा ल ब्याप्टिजम दिन्छु भन्यो भने ब्याप्टिजम पाइहाल्यो। अब सुन्नुहोस्, धेरैजना चाहिँ यहीँ रहन्छ, अन्य भाषा बोल्छ, त्यहाँदेखि अन्य भाषा चर्चमा आउँदा मात्र बोल्छ। किन? उसले ब्याप्टिजम मात्र पाएको छ, उसलाई भरपुरीमा हिँड्नुपर्छ भन्ने उसलाई आइडियै छैन। परमेश्वरले के को कुरा, आत्मामा भरिने कुराहरू पनि लेभलको कुरा देखाउँदैछ। हरेक विश्वासीहरू चाहिँ त्यही लेभलमा छ। एउटा के भने गोलीगाँठासम्म मात्र छ, अर्को चाहिँ घुँडासम्म छ, त्यहाँदेखि कम्मरसम्म छ, त्यहाँदेखि माथि चाहिँ कोही पनि आएको छैन। सुन्नुहोस्, किन माथि आउनको लागि चाहिँ मेहनत गर्नुपर्छ। सुन्नुहोस् है, माथि आउनको लागि चाहिँ तपाईँले समथिङ केही कुरा गर्नुपर्छ। अहिले एकछिनबाट हामी हेर्नेछौँ, तर पनि सुन्नुहोस्, उनीहरू घुँडासम्म हुन्छ, उफ्रे उफ्रे छचङ्किल्दै हिँडिरहेको हुन्छ। तपाईँले आधी गाग्रीमा तपाईँले पानी लाउनु भयो भने, आधी के भने बाल्टीमा पानी लाउनु के छचल्किन्छ, छचल्किँदै हो छचल्किँदै उफ्रिँदै गएको छ, गएको छ, हिँडेको छ, प्रस्तुत फायर भनेको जस्तो भनेर हिँडिरहेको हुन्छ न। अनि सुन्नुहोस् है, यहाँनिर मजाको कुरा छ। यो व्यक्ति चाहिँ नि कहाँसम्म आइपुगेको छ, जहाँ चाहिँ उसले हिँड्न सकेको छैन, जहाँ चाहिँ ऊ तर्नु सकेको छैन। यहाँनिर के भन्छ, ऊ चाहिँ पौडी खेल्नेसम्म, ऊ चाहिँ के भने तर्नै नसक्ने अनि पौडाउन सक्ने ठाउँमा आएको छ। तपाईँलाई थाहा छ, खोलामा तपाईँ पौडी चाहिँ खेल्नुहुन्छ, डुबाउने ठाउँमा तपाईँले स्विमिङ चाहिँ गर्नुहुन्छ नि, तपाईँले माथि हुँदाखेरि तपाईँलाई त्यहीँनिर खोलाले लान्छ, जहाँ जहाँ जुन ठाउँ जुनपट्टि खोला बगिरहेको छ। तपाईँले नि खोला बगिरहेको छ, तपाईँले कम्मर कम्मरसम्म तपाईँले सक्नुहुन्छ होला अगाडि जान, यस्तो बल गरेर जान सक्नु। हामी के भने नेपालमा खोला के भने चढेर आउँदै गर्दा हामी कम्मर कम्मरसम्म हुन्थ्यो, अनि कहिलेकाहीँ माथिसम्म पनि हुन्थ्यो। अलिक माथि गएपछि फोर्सले हामीलाई बगाएर लगिहाल्थ्यो, तर कम्मर कम्मरसम्म हुँदै गर्दाखेरि हामी अगाडि जान्थ्यौँ मजाले। बाढी आइरहेको छ, अगाडि हुन्छ नि केही कुरा गर्नु सक्छु जस्तो हुन्छ नि, एकदम त्यो केटाहरूलाई सी हेर म अगाडि बढिरहेको छु भनेर जबरजस्ती माथि, यति साह्रो गाह्रो पर्थ्यो नि माथि जानु।
तर जसै हामी अलिकति अगाडि गयो, छातीसम्म आउँदै गर्दाखेरि हामी अगाडि जानै सक्दैनथ्यौँ, किनकि त्यो फोर्स लिएर आइहाल्छ हामीलाई। अनि त्यतै मात्र जान सक्थ्यौँ जता खोला बगिरहेको छ। हालेलुया। हामी कहिले पनि हामीलाई डुबाउने खोलाको एगेन्स्टमा हामी कहिले पनि जान सक्दैनौँ। सुन्नुहोस् है, तपाईँले ट्राई गर्नुहुन्छ होला, पौडी खेलेर तपाईँ ट्राई चाहिँ गर्नुहुन्छ होला, तर जोही पनि होस्, एकदम सिपालु के भने प्रोफेसनल स्विमर होस्, उसले चाहिँ कहिले पनि के भने खोला ऊ डुब्ने बगिरहेछ खोला छ भने त्यसको एगेन्स्टमा, त्यसको माथि चाहिँ कहिले पनि ऊ पौडी खेल्न सक्दैन। मेबी हुनसक्छ कुन एक मजाले कति 30 second, 40 second, 1 minute maybe त्यो एउटा एउटा ठाउँमा चाहिँ रहन सक्छ होला, तर त्यसको एगेन्स्टमा कहिले पनि माथि चढेर जान सक्दैन। परमेश्वरले यो मान्छेलाई नि उसको बल काम नलाग्ने ठाउँमा लिएको छ। परमेश्वरले यो व्यक्तिलाई त्यो ठाउँमा लान चाहनुहुन्छ जुन ठाउँमा उहाँले इच्छा गर्नुभएको छ। परमेश्वरले हामी पूर्ण रूपले भरिएको किन चाहनुहुन्छ? किनकि हामी उहाँकै फ्लोमा, उहाँकै इच्छामा बगेको उहाँ चाहनुहुन्छ। आत्माले भरिएर पोखिएको जीवन चाहिँ त्यो व्यक्तिलाई थाहा हुन्छ परमेश्वरको इच्छा र योजना चाहिँ। ऊ स्पिरिटमा यति साह्रो सेन्सिटिभ हुन्छ, उसले कतिवटा कुन मोमेन्ट चाहिँ पक्रिनु पर्ने उसलाई थाहा हुन्छ। त्यही भएर तपाईँलाई थाहा छ, चर्चहरूमा नि कतिवटा कन्फरेन्सहरूमा यति मजाको अभिषेक यति मजाले बगिरहेको हुन्छ, परमेश्वरको उपस्थिति यति मजाको भइरहेको हुन्छ, अगाडिको फ्रन्ट रो या दोस्रो तेस्रो चौथो पाँचौँ रोसम्म मजाले मग्न हुन्छ, पछाडिकोहरू कहाँ जान्छ जान्छ, उनीहरू अर्कै दुनियाँमा चलिरहन्छ, गफ गरिरहेको हुन्छ, हाँसिरहेको, जोक्स गरिरहेको हुन्छ, तर अगाडिकोहरू यति मजाले मग्न भइरहेको हुन्छ। उनीहरू त्यो भरिने ठाउँमा, त्यो भरिएर पोखिने ठाउँमा उनीहरू आइपुगेको छैन। उनीहरू त्यो आफूलाई डुबाउने नदीमा, डुबाउने खोलासम्म उनीहरू आइपुगेको छैन। अनि उनीहरूले के गर्छ, उनीहरूकै बलले त्यतिखेर कोसिस गरिरहन्छ, बल गरिरहेको हुन्छ। अनि बल गर्दा गर्दा उनीहरू के कतिसम्म चाहिँ उनीहरू घुँडासम्म या कम्मरसम्म मात्र हुन्छ, कतिजना त के भने तल कुर्कुच्चासम्म मात्र हुन्छ। अनि उनीहरू चाहिँ जे पनि गर्नु सक्यो नि त। हामी के भने नानीहरूलाई बिचमा लाँदै गर्दा हामी के गर्छौँ, उनीहरूलाई चाहिँ थोरै थोरैसम्म मात्र लान्छ। किन? ताकि उनीहरू मजाले खेल्न सकोस् भनेर, उनीहरूकै बलमा उनीहरूको एबिलिटी अनुसार उनीहरूले खेल्न सकोस् भनेर। सेम स्पिरिटमा पनि धेरैजना मान्छेहरू चाहिँ घुँडा घुँडासम्म मात्र आउँछ, अनि उनीहरू आफ्नै हिसाबमा चलिरहेको हुन्छ, यता गफ गरिरहन्छ, उता गफ गरिरहन्छ। कतिजना त एकदम त्यो के भने वर्सिप टिमहरू हामी हेर्नुपर्छ, यति साह्रो वर्सिप टिमहरू मान्छेहरू यति मजाको स्वर राम्रो राम्रो भएको हुन्छ, मजाले इन्स्ट्रुमेन्टहरू पनि बजाउने हुन्छ, तर आत्मामा खाली सुक्खा हुन्छ। They don't know what is going on in the spirit. उनीहरूलाई आत्मामा के हुँदैछ उनीहरूलाई थाहै हुँदैन। उनीहरू के भन्छ वक्ता चाहिँ कुन स्पिरिटमा बग्दैछ उनीहरूलाई थाहै हुँदैन। एकदम उनीहरू डिस्कनेक्ट हुन्छ। उनीहरूले आफ्नै बल कोसिसमा चाहिँ उनीहरूले सबै कुरा गरिरहेको छ। या मैले यो प्र्याक्टिस गरेको थिएँ, यो गाउनुपर्छ, यो स्वर चाहिँ यस्तो गरेर मिलाउनुपर्छ। आत्माको कुरालाई ध्यानै दिँदैन, आत्मामा बग्नै सक्दैन। सो जबसम्म हामी आत्मामा पूर्ण रूपले भरिँदैनौँ, भरिएर पोखिँदैनौँ, त्यो लेभलमा त्यो डुब्ने ठाउँमा पौडी खेल्ने ठाउँसम्म पुग्दैनौँ, तबसम्म चाहिँ हाम्रो बल हामी कोसिस गरिरहन्छौँ, हाम्रो टेक्निक हामी ट्राई गरिरहन्छौँ, हाम्रो के भने जति पनि हाम्रो एजुकेसन हामीले पाएको छौँ, जति पनि हामीले के भने बाइबल स्कुलबाट हामीले लिएको छौँ, जति पनि हामीले अरूबाट के भने बुद्धिको कुराहरू लिएको छौँ, त्यसलाई हामी कोसिस गरिरहन्छौँ, कोसिस गरेकै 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 अनि आत्मामा भरपुरी छँदै छैन। तर परमेश्वर चाहनुहुन्छ हामी आत्माले भरिएको हो, जहाँ चाहिँ हाम्रो बल चाहिँ काम नलाग्ने, जहाँ चाहिँ पूर्ण रूपले पवित्र आत्माले टेक ओभर गरेको हो परमेश्वर चाहनुहुन्छ। यो भरपुरीमा परमेश्वरले ल्याउन चाहनुहुन्छ। अनि यहाँनिर हामी के के देख्छौँ, चारवटा लेभल देख्छौँ। एउटा के भने हाम्रो गोलीगाटासम्म, एउटा घुँडासम्म। यो चाहिँ के भने विश्वासीको परिस्थिति हो। विश्वासी सबै एकैदममा फुल्ली भरिपूर्ण हुन्छ त्यो होइन। कतिजनाको कम्मरसम्म, अनि कतिजना चाहिँ डुबेको हुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई डाइरेक्ट थपक्कै टिपेर चुटलुप्पै डुबाउनुहुन्न। सुन्नुहोस्, तपाईँले ब्याप्टिजम हुँदै गर्दाखेरि तपाईँ त्यसरी डुब्नुहुन्छ। सुन्नुहोस् है, नयाँ विश्वास पनि मजाले डुब्छ ब्याप्टिजममा चाहिँ, तर walk in that same level of के भने फुलनेस, त्यही लेभलको भरपुरीमा हिँड्नु चाहिँ सक्दैन। आत्माको भरपुरीमा हिँडिरहनु चाहिँ यसले समय लिन्छ। त्यो भरपुरीसम्म पुग्नु चाहिँ टाइम लाग्छ। तपाईँ र हामी समटाइम सबैजना आराधना गरिरहेको बेलामा, हामी सबैजना त्यो प्रभुको दासले मिनिस्ट्री गरिरहेको बेला सबैजना समटाइम हामी चाहिँ के गर्छौँ, सबैजना आत्मामा चुटलुप्पै डुब्छौँ अनि स्पिरिटको अनुसार मजाले काम गर्छ। हालेलुया। तर जस्तै तपाईँले विचार गर्नुहोस्, तपाईँ जसै त्योदेखि बाहिर निस्किनुहुन्छ, त्यो कन्फरेन्स सिद्धिन्छ, कति एक हप्ता 2 हप्ता या महिना दिन 2 महिनामा तपाईँ रित्तिँदै जानुहुन्छ। किनकि त्यो कन्फरेन्समा चाहिँ त्यो प्रभुको दास चाहिँ परमेश्वरको उपस्थितिमा अथवा त्यो रिभर, त्यो तपाईँलाई डुबाउने रिभर लिएर आएको कारणले गर्दा तपाईँ त्यसमा डुबेको। सुन्नुहोस् है, तपाईँ त्यसमा भिजेको, तर जसै तपाईँ बाहिर निस्किनु भयो, अब त्यो प्रभुको दासले के गर्दै थियो तपाईँले गर्न छोड्नुभयो। एउटा कुरा त प्रभुको दासले के गर्दै तपाईँलाई थाहा पनि छैन, तपाईँ इन्जोय गर्नु, ओ कन्फरेन्स कस्तो फायर भयो, यस्तो कन्फरेन्स भइरहनुपर्छ। म भन्छु हुनु हुँदैन त्यस्तो कन्फरेन्स, किन भन्दा विश्वासी अल्छे हुन्छ। फेरि प्रभुको दास आउँछ, तालुमा हात राख्छ, त्यहाँदेखि के भने ए म त मजा मजा आइहाल्छ, भइहाल्यो। उसले गर्नुपर्ने कुरा चाहिँ केही पनि गर्दैन। हालेलुया। तर सुन्नुहोस्, परमेश्वर चाहनुहुन्छ तपाईँ आफै चाहिँ भरिएको। सुन्नुहोस् है, तपाईँलाई कुनै प्रभुको दासले तपाईँको टाउकोमा हात नराख्दै गर्दाखेरि पनि तपाईँ यो भरपुरीमा सक्नुहुन्छ। तपाईँ कुनै पनि conference attend, fire conference attend नगर्दै गर्दा पनि तपाईँ यो भरपुरीमा चाहिँ हिँड्न सक्नुहुन्छ। यसको लागि सबैको लागि परमेश्वरले एक्सेस अथवा दैलो खोलिदिनु भएको छ। हामीले सिम्पल भेटाउनु मात्र, चाबीलाई हामीले भेटाउनु मात्र पर्दछ। हामी त्यो आत्माको भरपुरीमा, त्यो भरिएर पोखिने ठाउँमा हामी हिँड्न थालिहाल्छौँ। हालेलुया, हालेलुया। आउनुहोस् हामी हेर्नेछौँ बाइबलले के भन्दछ। यूहन्ना 7:37 र 38, John 7 verse 37 and 38। अब सुन्नुहोस् है, यो बाइबलले के भन्छ यूहन्ना 7:37 र 38 अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँमा आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तःकरणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछ। हालेलुया। सुन, परमेश्वरको इच्छा र योजना चाहिँ तपाईँ चाहिँ भरिएर पोखिएको, आमेन, भरिएर बगेको। जस्तै हामीले हेर्दै थियौँ इजिकलकै पुस्तकमा हामीले हेर्दै थियौँ, त्यो खोला जहाँ जहाँ बगेको छ त्यहाँनिर चाहिँ जीवन आएको छ, त्यहाँनिर चाहिँ परिवर्तन आएको छ, त्यहाँनिर नयाँ माछाहरू, त्यहाँनिर कहिले नभएको जन्तुहरू, जनावरहरू, माछाहरू उत्पादन भएको छ त्यो ठाउँमा। हालेलुया। त्यो खारा पानीहरू चाहिँ मिठो पानीमा, खान सक्ने पानीमा परिवर्तन भएको छ जुन जुन ठाउँमा त्यो खोला बगेको छ। अब परमेश्वर यहाँनिर के हुँदैछ, हाम्रो अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगाउन चाहनुहुन्छ। सुन्नुहोस् है, हरेक व्यक्तिसँग यो नदी चाहिँ लुकेर बसेको छ। हरेक व्यक्तिसँग, अर्को एनोइन्टिङ, परमेश्वरले हरेक व्यक्तिको जीवनबाट यो जीवनको खोला अथवा यो अभिषेक चाहिँ बगाउन चाहनुहुन्छ। यो परमेश्वरको योजना हो। यो चाहिँ परमेश्वरले पास्टरलाई मात्र भनेको होइन, परमेश्वरले अगमवक्तालाई मात्र भनेको होइन, परमेश्वरले पोजिसनमा भएको व्यक्तिलाई मात्र भनेको होइन। यो चाहिँ हरेकजना जो चाहिँ क्रिस्चियन छ, जो चाहिँ विश्वासी छ, जो चाहिँ येशूलाई ग्रहण गरेको छ, येशूलाई विश्वास गरेको छ, त्यसको जीवनबाट अथवा त्यसको अन्तस्करणबाट, त्यसको इनरमसबाट चाहिँ जिउँदो पानीको खोलाहरू अथवा अभिषेकहरू बगे निस्किन्दछ।
हामीले के पढ्दैछौँ, बग्ने ठाउँ चाहिँ त्यहाँ मात्र हुन्छ जब भरिएर पोखिन थाल्छ।
पोखिने ठाउँमा चाहिँ कसरी पोख्ने?
हामीभित्र रिभर त छ, तर त्यो रिभरलाई कसरी बगाउने त्यो ठाउँमा, त्यो कुरा हामी जान्न जरुरी छ। अब सुन्नुहोस्, पहिलो नम्बरमा बाइबलले के भन्छ, विशेष गरेर तीनवटा दिएको छ। तीनवटा कुराहरू हामीले गर्न जरुरी छ, हाम्रो जीवनमा हुन जरुरी छ। यो अभिषेक, यो जीवनको खोला, आत्माको भरिएर बग्ने ठाउँ, पोखिने ठाउँमा पुग्ने हो भने तीनटा कुरा। पहिलो नम्बरमा बाइबलले के भन्छ, यदि कोही तिर्खाएको छ भने, आमेन। पहिलो नम्बरमा तिर्खाएको छ भने, अब यो तिर्खाउने चाहिँ यो चाहिँ के भने तपाईमा भित्र गहिरो चाहना, आमेन, तपाईँको लागि डिप डिजायर के छ। अब तपाईँले चाहिँ परमेश्वरको अभिषेकको लागि, परमेश्वरको यो जति पनि वरदानहरू छ अथवा परमेश्वरको थोकको लागि, पवित्र आत्माको कामको लागि तपाईँले डिजायर गर्नु, तपाईँ भित्र तपाईँले चाहना तपाईँले गर्नु पर्यो। यदि तपाईँभित्र यो चाहना चाहिँ छैन भने you have nothing. परमेश्वरले तपाईँलाई जबरजस्ती के खुवाउनुहुन्न, जबरजस्ती खा कि खा भन्नुहुन्न, जबरजस्ती ला कि ला भन्नुहुन्न, तर तपाईँ आफै चाहना गर्नु पर्यो। तपाईँ आफै भित्र हङ्गर। बाइबलले यदि कोही तिर्खाएको छ भने, यदि कोही भोकाएको छ भने तपाईँ भित्र गहिरो चाहना के छ? अर्को भाषामा भने परमेश्वर कि तपाईँले जागृति पठाउनुहोस् कि नभए तपाईँले हामीलाई मार्नुहोस्। उनीहरूको डिजायर के छ, भित्र हङ्गरनेस, जागृति, रिभाइभल। यो ठाउँमा, यो ठाउँमा चाहिँ जागृति पठाउनुहोस्। तपाईँलाई थाहा छ कतिवटा व्यक्ति, कतिवटा जागृतिहरू, रिभाइभलहरू आएको छ। हरेक रिभाइभल चाहिँ कसै न कसैको हङ्गरनेसबाट सुरु। उनीहरूले त्यो जागृतिको लागि यति साह्रो प्रार्थना गरेको छ, उनीहरूले के भने वर्षौँ प्रार्थना गरेको छ। त्यो हङ्गरनेस उनीहरूले के 5 वर्ष, 10 वर्ष, 20 वर्ष उनीहरूले भित्र उनीहरूको चाहना, हङ्गरनेस, ती वर्ष प्रार्थना गरेको छ, अनि मात्र त्यो रिभाइभल आएको छ। हालेलुया। हङ्गरनेस बिना नै परमेश्वरको आत्मा बग्दै बग्दैन। जहाँनिर हङ्गरनेस छैन पवित्र आत्माले कामै गर्नुहुन्न। अब तपाईँभित्र डिजायर, डिप डिजायर के छ तपाईँमा? हालेलुया। तपाईँलाई के लाग्छ? तपाईँलाई भोक लाग्दै गर्दाखेरि तपाईँलाई के डिजायर हुन्छ? तपाईँलाई खानु मनपर्छ केही कुरा। हाम्रो एकचोटि के भयो अरे, नेपालको पास्टर पावल एकचोटि बाइबल स्कुल जानुभएछ, जहाँ चाहिँ मासै नदिने ठाउँ। महिनामा कति 2 महिनामा एकचोटि एउटा मासु, एक चोक्टा दुई चोक्टा सुँगुरको मासु लिएर दिने ठाउँ। त्यहाँदेखि यति साह्रो उहाँमा के भने डिजायर, मासु खाने डिजायर। थपक्क घर आयो, घर आएर मासु यति साह्रो उडाइ पठायो नि उहाँले, सुँगुरको मासु। उहाँले 2-3 जनाले खाने मासु चाहिँ एक्लैले खाइदिनु भयो। किन? भित्र डिजायर छ, खाने एउटा इच्छा। तपाईँभित्र डिजायर हुनु जरुरी छ, तपाईँभित्र इच्छा हुन जरुरी छ। तपाईँको लागि गहिरो इच्छा के छ? सो तपाईँले आत्माको कुराहरूको लागि तपाईँले इच्छा गर्न सक्नुहुन्छ। सो पाप होइन। परमेश्वर तपाईँले मलाई आगो दिएर, तपाईँको अभिषेक दिएर मलाई प्रयोग गर्नुहोस्, आश्चर्यकर्म तपाईँले प्रयोग गर्नुहोस्। यो प्रार्थना गर्नु, यो इच्छा राख्नु चाहिँ पाप होइन। तपाईँले राख्न जरुरी, परमेश्वर चाहनुहुन्छ तपाईँले इच्छा राखेको। तपाईँले परमेश्वर त्यो अभिषेक मलाई दिनुहोस् ताकि यो ठाउँमा चाहिँ तपाईँको अभिषेकद्वारा ठाउँमा चाहिँ चेन्ज ल्याउन सकौँ, अथवा यो ठाउँलाई चाहिँ, यो देशलाई अथवा यो गाउँलाई चाहिँ उलट पुलट पार्न सकौँ भन्ने इच्छा राख्नु चाहिँ पाप होइन। परमेश्वर चाहनुहुन्छ तपाईँले इच्छा राखेको। यो चाहिँ तपाईँ भोकाउनु भएको, तिर्खाउनु भएको।
जो हङ्गरै हुँदैन त्यसलाई परमेश्वरले कसरी दिन सक्छ? सक्दैन। तपाईँलाई थाहा छ, एक बेला सुरुको अवस्थामा यति साह्रो परमेश्वरले मलाई चलाओस् भन्ने मलाई हङ्गरनेस थियो। मैले हात राख्दै गर्दा मान्छे लडोस्। अब अहिले केही छैन। त्यो बेलामा 2011-12 तिर यति साह्रो त्यो लडाउने सेवक यति मजाले बढेको थियो, अनि आत्माले भरे
सेवकाहरू अहिले त अब प्रायले के भने त्यो टिचिङ आएको छ, मान्छेले मजाले हात राख्दै गर्दा मान्छेहरू जो पनि जसले हात राख्दा पनि मजाले भरिन सक्छ, विश्वासीले राख्दै गर्दा, विश्वासको साथमा गऱ्यो भने।
किनकि त्यो चाहिँ हात राख्नैमा भर होइन, त्यो चाहिँ उसको के भने उसको हङ्गरनेसमा त पवित्र आत्मामा भर पर्छ। त्यस पवित्र आत्मा सबैको यति साह्रो चाहनु मलाई के भने त्यो परमेश्वर मलाई प्रयोग गर्नुहोस्, फल्नाको नामले प्रभु त्यो प्रभुको दास जस्तो गरेर मलाई चलाउनुहोस्। तपाईँलाई थाहा छ, मैले परमेश्वरलाई त्यो हङ्गरनेसकोबाट डेस्परेट भएर यति साह्रो चाहिँ मैले परमेश्वरमा प्रार्थना गरेँ। मैले के भने परमेश्वर मलाई प्रयोग गर्नुहोस् तपाईँको लागि, किन मलाई संसारमा छोडिदिनुहोस्, मलाई प्रयोग गर्नुहोस्, किन अब संसारमा छोड्नुहोस्, किन मलाई मार्नुहोस्। Either kill me or leave me in the world. म के भने अघि अस्ति भर्खर त्यो रक्सी खाँदै गर्दा, त्यो जाँड खाँदै गर्दा म इन्जोय गरिरहेको थिएँ। मलाई किन लेख्यो यहाँनिर, प्रयोगै गर्दैन भने मेरो ठाडो प्रार्थना है। म इन्जोय साथीसँग इन्जोय गरिरहेको थिएँ, म के भने स्मोक गरेर के भने चुरोट खाइरहेको थिएँ होइन, एभ्री डे मजाले के भने अर्कै दुनियाँमा हुन्थेँ मजाले मातेर। लिभ it there, मलाई त्यो ठाउँमा छोडिदिनु, मेरो साथीहरूमा छोडिदिनु, साथीहरू अझै पनि रमाइरहेको छ त्यहीँ छोडिदिनुहोस्, किन म क्रिस्चियनमै बस्छु, क्रिस्चियन नै हुन्छु, म यहीँ छु, मलाई मार्नुहोस्। Either you use me or leave me alone or kill me. मेरो प्रार्थना यो। हालेलुया। अब यो प्रार्थना हामी सुन्दै गर्दा अलिकति ठाडो, अलिकति केही कुरा देख्छ, अलिकति रेडिकल देख्छ, तर यो चाहिँ मेरो आउट अफ हङ्गरनेस, परमेश्वरको काम गर्ने, परमेश्वरद्वारा चलिने त्यो जुन भित्र हङ्गरनेस थियो नि, होपद्वारा शब्दहरू र त्यहाँसम्म मलाई के भने त्यो लेभलसम्म म पुगेको थिएँ। यो सबै चाहिँ हङ्गरनेसबाट। जबसम्म तपाईँमा हङ्गरनेस, त्यो थर्स्टी, त्यो तृष्णा चाहिँ जाग्दैन, तबसम्म परमेश्वरले तपाईँलाई दिनुहुन्न। हालेलुया। अब तपाईँमा भित्र चाहना के छ? परमेश्वरले त्यो चाहना खोज्दै हुनुहुन्छ। What are you desiring for? What is your deep desire for the Lord? परमेश्वरको लागि के छ त्यो चाहना? तपाईँलाई थाहा छ, त्यो हङ्गरनेसले गर्दा फेरि नै मलाई परमेश्वरको उपस्थितिमा घन्टौँ घन्टा समय मलाई बिताउने समय मैले पाएँ। मेरो साथीहरू रातभरि सुत्दै गर्दाखेरि म घुँडा टेकेर म प्रार्थना गरिरहेको थिएँ, आउट अफ हङ्गरनेस। मेरो साथीहरू गएर जाँड रक्सी खाँदै गर्दा त रमाइलो गरेर हिँड्दै गर्दा फेरि म चाहिँ चर्चमा एक्लै घुँडा टेकेर म प्रार्थना गरिरहेको थिएँ। घन्टौँ घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा होइन, घन्टौँ घन्टा कोही पनि हुँदैन थियो, नोबडी। त्यो समयमा हुँदै गर्दाखेरि चर्चमा घुँडा टेकेर म घन्टौँ घन्टा प्रार्थना गर्थेँ। किन? आउट अफ हङ्गरनेस, प्रभु मलाई प्रयोग गर्नुहोस्, I am doing whatever I can, म गर्दैछु, म जे गर्न सक्छु, मलाई प्रयोग गर्नुहोस्। Either I will die here, or either you kill me, or leave me in the world, or use me. कि मलाई प्रयोग गर्नुहोस्, किन मलाई पहिलाको हालतमा छोडिदिनुहोस्, किन भए मलाई संसारदेखि उठाउनुहोस्। त्यो लेभल त हङ्गरनेस। सो बाइबलले यहाँ के भन्दैछ भने यदि कोही तिर्खायो भने आत्मिक कुराको लागि, अभिषेकको लागि परमेश्वरले चलाओस् भन्ने इच्छा राख्नु चाहिँ पाप होइन। परमेश्वर आफै चाहनुहुन्छ तपाईँले यो इच्छा राखे। परमेश्वर आफै चाहनुहुन्छ माथिल्लो लेभलको अभिषेक। जति पनि तपाईँले प्रभुको दासहरूको विषयमा सुन्नुभएको छ, अहिले धेरैको व्यक्तिको विषयमा हामी सुन्दछौँ, के भने केनेथ हेगिन हामी सुन्छौँ, स्मिथ विल्सवर्थ हामी सुन्छौँ, डाक्टर समरल हामी सुन्छौँ, अहिले बेनी हिन हामी सुन्छौँ। जति पनि तपाईँले प्रभुको दासहरू सुन्नुभएको छ, तपाईँले प्रार्थना गर्न सक्नु, तपाईँले हङ्गरनेस तपाईँले राख्न सक्नुहुन्छ, प्रभु मलाई त्यही लेभलको अभिषेक दिएर प्रयोग गर्नुहोस्। परमेश्वर चाहनुहुन्छ तपाईँले यो हङ्गरनेस राखेको।
सुन्नुहोस्, बाइबल यहाँनिर के भन्दैछ? पहिलो कोरिन्थी 14:1 यसरी, First Corinthians 14 verse 1, NKJV बाइबलमा यसरी भन्छ, "Pursue love," प्रेमको पछि लाग अथवा प्रेममा हिँड, प्रेमलाई बोकेर हिँड। तर मजाको कुरा चाहिँ के? Desire spiritual gift. Hallelujah. Desire spiritual gifts, but especially that you may prophesy. Hallelujah. सुन्नुहोस्, यहाँनिर के भन्दैछ? आत्मिक वरदानको उत्कट इच्छा, अभिलाषा राख अथवा हङ्गरनेस तिमीमा राख, हङ्गरनेस तिमीमा जगाऊ। हालेलुया। सो यहाँनिर के भन्छ बाइबलले नि के भन्छ, परमेश्वरले नि के भन्दै हुनुहुन्छ? इच्छा राख, चाहना राख। हालेलुया। पवित्र आत्मा चाहनुहुन्छ तपाईँले चाहिँ उहाँको इच्छा गरेको चाहनुहुन्छ, तपाईँलाई भर्न चाहनुहुन्छ, दिन चाहनुहुन्छ, तपाईँलाई के भने इतिहास कोर्न सक्ने अभिषेक तपाईँलाई दिन चाहनुहुन्छ। तर परमेश्वर पवित्र आत्मा पहिला के भन्नुहुन्छ? पहिला इच्छा गर। Desire for this one and I will give you. यसको लागि इच्छा राख, यसको लागि भोका, अनि म तँलाई दिन्छु। हालेलुया, हालेलुया। हरेक आत्मिक वरदान तपाईँले इच्छा राख्न सक्नुहुन्छ। अभिषेकको तपाईँले इच्छा राख्न सक्नुहुन्छ। आगो, पवित्र आत्माको आगो तपाईँको जीवनबाट चाहिँ खतरा पवित्र आत्माको आगो, आश्चर्य काम भएको तपाईँ इच्छा राख्न सक्नुहुन्छ।
जब इच्छा राख्नु चाहिँ हुन्छ नि, हो, गहिरो डिजायर पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ, तपाईँलाई इम्पार्ट गरिदिनुहुन्छ। कतिवटा भाइहरू देख्छु, यति साह्रो क्रेजी छ नि अहिले यो समयमा। उनीहरूको कुरा सुन्दै गर्दाखेरि के के लाग्छ मलाई, के भने त्यो समयको मेरो युथपन मलाई याद आउँछ, त्यो बेलाको क्रेजिनेस मलाई याद आउँछ। उनीहरू के भन्छ, म एउटा गाउँमा जान्छु अनि प्रचार गर्छु, त्यहाँ सबैलाई म प्रभुमा ल्याउँछु। उनीहरू के भन्छ, कुनै के भने लङ्गडो भएको मान्छेहरू, त्यसलाई म के भन्छ प्रार्थना गरिदिन्छु, त्यसलाई जुरुके उठाउँछु। उनीहरूको डिजायर, भित्र हङ्गरनेस। हालेलुया। त्यो चाहना राख्न जरुरी छ। I still have desire more than ever. आमेन। पहिलाको भन्दा अझै गहिरो डिजायर छ। मलाई लाग्छ I'm still crazy. म त्यो पहिलाको भन्दा अझ क्रेजी हुन चाहन्छु। हालेलुया। मेरो चाहना चाहिँ नि, जहाँ पनि म मिनिस्ट्री गर्न जान्छु, त्यो ठाउँमा पवित्र आत्माको अभिषेकले पुरा तरिकाले स्वेप गरे, पूर्ण तरिकाले त्यो बाढ आएको म त्यो चाहन्छु। परमेश्वरको वचनले, अभिषेकले, वचनको रेभुलेसनले चाहिँ नि म गएको ठाउँ, त्यो बसेको ठाउँ, गाउँ नै टोटल तरिकाले स्वेप भएको, एउटा सुनामी आएको जस्तो, एउटा के भने हेरिकेन आएको जस्तो त्यो होस् भन्ने मेरो इच्छा छ अझै पनि। Hallelujah. I'm still praying for that. अझै पनि प्रार्थना गर्छु, अझै पनि चाहना गर्छु पवित्र आत्मामा। आमेन। जब तपाईँ डिजायर नै गर्नुहुन्न, तपाईँ भोकाउन नै हुन्न,
How can you have? How God can give you? You won't. उहाँले दिनुहुन्न। Have the hungerness, have the desire for the spiritual gift, for the anointing, for the fire of the Holy Spirit. The same as in the Pentecostal days. पेन्टिकोस्टलको दिनमा जस्तो त्यो अभिषेक, त्यो फायर तपाईँले तपाईँको मिनिस्ट्रीमा तपाईँ इच्छा गर्न सक्नुहुन्छ। मलाई के इच्छा लाग्थ्यो पहिला, ए मान्छेहरू उभाएर के भन्नु फायर भन्दै गर्दा यति साह्रो बडाङ बुडुङ लडोस्। पछि सेवकाई गर्दै जाँदा मान्छेहरू बडाङ बुडुङ लड्नु थाल्यो। पछि मैले त्यो इच्छा राख्न छोड्थेँ। अब मेरो इच्छा के छ, जब म वचन चाहिँ प्रचार गर्दै जान्छु त्यतिखेर पवित्र आत्माको अभिषेक बगिरहोस्। मैले के प्रचार गर्दा गर्दै मान्छेले छुटकारा पाओस्, मैले प्रचार गर्दा गर्दै मानिसहरू आत्माले भरियोस्। This is my desire, this is my hungerness. This is my hunger.
मैले प्रचार गर्दा गर्दै त्यो ठाउँमा रिभाइभल आओस्, रिभाइभल फुटेर बाहिर निस्कोस्। मैले प्रचार गर्दै गर्दै यो प्रचारले चाहिँ के भने प्रभुदेखि टाढा भागिरहेको जवानहरू चाहिँ फर्केर उनीहरूको हृदयमा चाहिँ पवित्र आत्मा बोल्न, उनीहरूलाई चाहिँ कन्भिक्सनमा लिएर आओस्। This is my desire.
म यसको लागि अझै पनि भोको छु। हालेलुया। मानिसहरूको टोटल जीवन चेन्ज, परिवर्तन होस्, यो मेरो इच्छा हो। हालेलुया। चाहिँ वचन र आत्माले, वचनको प्रकाश र पवित्र आत्माको शक्तिले यो कुरा होस्, मेरो इच्छा, मेरो भोको। This is my hunger, this is my desire. I'm still thirst for this one. तपाईँ कति यसको लागि भोकाउँदै हुनुहुन्छ? तपाईँ कति धेरै यसको लागि तिर्खाउँदै हुनुहुन्छ? परमेश्वर चाहनुहुन्छ that you may have this kind of anointing. तपाईँलाई के लाग्छ, परमेश्वर इतिहासमा मात्र काम गर्नुहुन्छ? No. The Holy Spirit is still working. The same Holy Spirit who bring revival in America, in Canada, in the Pentecostal, the day of Pentecostal. The same Holy Spirit is with you. The same Holy Spirit is among us. And the same Holy Spirit wants us to desire the same level, same kind of fire, the same kind of work.
पवित्र आत्मा यत्रो वर्ष काम गरेर उहाँ एम्टी हुनु भएको छैन। एम्टी हुनुभयो इतिहासमा मात्र, ओ प्रभुको दासले यसरी चलाएको थियो, हो त के भने स्मिथ विल्सवर्थलाई यसरी चलाएको थियो, केनी हिनलाई यसरी चलाएको थियो, ए एलनलाई यसरी चलाएको थियो, होइन जोन ज्याक कोकलाई यसरी चलाएको थियो।
वाउ, प्रेज the Lord, प्रभु धन्यवाद। यसमा रहेको होइन। प्रेज the Lord, त्यसको लागि प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा होस् त्यसको लागि। तर परमेश्वर चाहनुहुन्छ अझै पनि तपाईँले त्यो चाहना गरेको। हालेलुया।
जसरी परमेश्वरले इतिहासमा काम गर्नुभएको छ, जसरी पवित्र आत्माले इतिहासमा काम गर्नुभएको छ, त्यही काम पवित्र आत्माले अझै पनि
गर्न सक्नुहुन्छ। हालेलुया।
अझै पनि पवित्र आत्माले गर्न सक्नुहुन्छ।
तर त्यो चाहिँ त्यतिखेर मात्र सम्भव छ जतिखेर प्रभुको जन भोकाउँछ,
जतिखेर प्रभुको जनहरू चाहिँ त्यो डिजायर, डिप डिजायर, त्यो भोकोपनलाई बढाएर लान्छ,
तब मात्र सम्भव छ। हालेलुया। मलाई लाग्छ पवित्र आत्माले यो समय यो जेनेरेसनलाई बोलाउँदै हुनुहुन्छ, यो पुस्तालाई बोलाउँदै हुनुहुन्छ। See, I have this anointing. म तँलाई दिन्छु यदि तैँले भोको चाहिँ भोकाइस् भने चाहिँ, म तँलाई दिन्छु यदि तँ तिर्खाइस् भने चाहिँ।
पवित्र आत्मा पर्खिरहनु भएको छ। तपाईँलाई थाहा छ, कतिवटा अभिषेक चाहिँ अझै पनि खाली मान्छे बिना बसिरहेको छ, without hose hanging somewhere
in the spiritual world. Why? Because people are not hungry for that.
People are not desiring for that anointing. But God, the Holy Spirit wants us to desire for that anointing. Hallelujah. पवित्र आत्मा चाहनुहुन्छ हामी त्यो अभिषेकको लागि, जुन अभिषेकमा प्रेरितहरू हिँडेको थियो, जुन अभिषेकमा प्रभुको दासहरू, हामीभन्दा अगाडिको प्रभुको दास हिँडेको थियो, जुन अभिषेकले गाउँलाई उलट पुलट बनाएको थियो, जुन अभिषेकले इतिहास कोरेको थियो, त्यो अभिषेक अझै पनि छ र त्यो अभिषेकको लागि डिजायर गरेको पवित्र आत्मा चाहनुहुन्छ।
हालेलुया। हामीसँग जे छ नि त्यो इनफ छैन।
We have same Holy Spirit, yes.
तर के त्यही लेभलको अभिषेक छ? छैन।
नो. के त्यही लेभलको खोला बगिरहेको छ? छैन।
किन? Because we are not desiring for that.
हामीलाई के लाग्छ, एउटा प्रभुको दासको अगाडि गएर हात टाउकोमा हात राख्दै गर्दा हामी पुर्लुक्क लडेर कति खतरा काम भयो। That's it.
एउटा व्यक्ति एउटा ठाउँमा गएर यसो अगमबाडी गरिदियो भने, आफूले गर्यो भने सक्यो, त्यतिमा खुसी भयो। हामीले एउटा साधारण एउटा के भने मान्छेलाई हात राखेर प्रार्थना गर्दै गर्दा मान्छे निको भने, भुँडी दुख्ने निको भने, टाउको दुख्ने निको भने हामीलाई कापी, ओ प्रेज the प्रभुले कत्रो ठुलो काम गर्यो। नो, त्योभन्दा खतरा अभिषेक के भने पवित्र आत्मामा छ। त्योभन्दा ठुलो काम गर्ने, आश्चर्य काम गर्ने अभिषेक चाहिँ पवित्र आत्मामा छ। You have to desire for that. तपाईँले इच्छा गर्नु पर्यो। पवित्र आत्माले दिन चाहनुहुन्छ। पवित्र आत्माले हाम्रो मण्डलीलाई, पवित्र आत्माले विश्वासीलाई दिन चाहनुहुन्छ।
तर सिम्पल पवित्र आत्मा त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ, पुकार्दै हुनुहुन्छ। Hallelujah. Have desire for the spiritual gift. Deep desire. Amen. Hallelujah. जसरी हरिणले पानीको तृष्णा गर्छ, त्यसरी हामी पवित्र आत्माको तृष्णा गर्नुपर्छ। जसरी एउटा प्रेमीले प्रेमिकाको गहिरो इच्छा चाहना गर्छ नि, त्योभन्दा गहिरो चाहना हामीले गर्नुपर्छ। पवित्र आत्मा चाहनुहुन्छ हामीले इच्छा गरेको, हामीले चाहना गरेको। आमेन। हालेलुया। आउनुहोस्, हामी केही समय प्रार्थना गर्नेछौँ यो समय। Thank you, thank you Lord. Hallelujah. आउनु सबैजना आँखा बन्द गर्नेछौँ। हालेलुया।